यो हो सुनौलो टेलिभिजन।
दर्शकवृन्द नमस्कार, सुनौलो टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जेसी। आज म चलचित्र जीवन काँडा कि फूलको विषयमा छोटो चर्चा गर्न गइरहेको छु। साहित्यकार झमक घिमिरेको मदन पुरस्कार प्राप्त कृति जीवन काँडा कि फूलमा आधारित फिल्म जीवन काँडा कि फूल कार्तिक 22 गतेदेखि प्रदर्शनमा आउने भएको छ। लामो समयदेखि प्रदर्शन मिति जुराउन नसकेको यो फिल्म बल्ल प्रदर्शनमा आउने भएको हो। विनोद विष्टको निर्माण तथा निर्देशन रहेको फिल्ममा दुई कलाकारहरूले झमकको भूमिका निर्वाह गरेका छन्। झमक सानो छँदाको भूमिकामा सिलगढीकी आस्था थापा र ठूलो हुँदाको भूमिकामा काठमाडौँकी रजिता बुद्धाचार्यले निर्वाह गरेको निर्देशक विष्टले बताए।
तँलाई कापी कलम चाहियो? यी ला, पढेर चाहिँ के नाप्छस् नि तैँले? हेरौँला नि।
झमकको बहिनीको भूमिकामा बाल कलाकारमा स्वीकृति शर्मा र सारिका घिमिरे, बुबाको भूमिका किशन सुनार, आमाको भूमिका उमा गिरी, हजुरआमाको भूमिकामा मेनुका प्रधान लगायतको अभिनय छ।
तँलाई म नि होइन भाइ बहिनीलाई भनेर राखेको खाना पनि आफू खाइसक।
धेरै दुःख नभोगेस्, हामीभन्दा धेरै नबाँचेस्।
हाम्रा लागि आकाश समान छैनन्, धरती समान छैनन्।
30 भन्दा बढी कलाकारको अभिनय रहेको फिल्मले सन्देश समेत दिने भएकोले सबैले एकपटक हेर्नुपर्ने निर्देशक विष्टले बताए। झमक घिमिरेको कथा, मुक्ति उपाध्याय बरालको पटकथा रहेको फिल्ममा झमक र प्रकाश शिवाकोटीको गीत रहेको छ। प्रकाशकै सङ्गीत रहेको गीतमा जुनु गौतम, साबिता गजमेर, मिना निरोलाको स्वर छ भने नृत्य निर्देशन कमल राईले गरेका छन्।
आज मन कुडिएर अमिलो भयो, आँखाबाट आँसु सलल बग्यो। मैले का लेख्न जाने, मैले का लेख्न जाने, मेरो प्रयास सफल भयो। तिमीलाई जस्तै मलाई पनि रहर उति नै छ, हाँस्ने खेल्ने केही सिक्ने मनभरि चाहना छ।
शिव ढकालको छायाङ्कन, तारा थापा किम्बेको सम्पादन रहेको फिल्मको सहनिर्माता बद्री चौहान, उमेश सुवेदी र जुनु गौतम छन्। श्रीराम बालाजी टेलिफिल्मका सुनिल मानन्दरले फिल्म वितरण गर्दैछन्। दर्शकवृन्द, यस्ता विषयवस्तुमा चलचित्रहरू निर्माण कमै मात्रामा हुने गरेका छन् र यो सन्देशपूर्ण र एउटा यथार्थ कथामा आधारित फिल्म भएकोले पनि हामी सबैले यो चलचित्रलाई हेर्नुपर्ने देखिन्छ। एकपटक हेर्नै पर्ने यो चलचित्र रहेको छ। त्यसैले पनि हामी जसरी उपयुक्त हुन्छ, जहाँबाट हुन्छ, हामी चलचित्र हेर्ने नै छौँ। यस्ता विषयवस्तु र यस्ता कथामा आधारित चलचित्रहरू हामी हेर्नुपर्छ, सम्मान गर्नुपर्छ र यस्ता चलचित्रहरू भविष्यमा पनि निर्माण होऊन् भन्ने उद्देश्यले पनि हामीले यस्ता चलचित्रलाई एउटा उचाइमा पुर्याउनु आवश्यक छ।
मैले का लेख्न जाने, मेरो प्रयास सफल भयो। हो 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 हो।
यसो केही सुधार हुँदैन त सर?
नो, सुधार हुँदैन।